चारजना साधुहरूले 2 हप्तासम्म एक शब्द नबोली ध्यान गर्ने निर्णय गरे। उनीहरूले आफ्नो यो अभ्यासको प्रतीक स्वरूप एक मैनबत्ती बाले, जसले उनीहरूलाई यो कुराको स्मरण गराउँदथ्यो कि उनीहरू मौन साधनामा छन्। त्यसपछि ती साधुहरूले ध्यान गर्न सुरु गरे। पहिलो दिनको रात भएपछि अघिदेखि बलिरहेको मैनबत्तीले पिलपिल गर्यो र त्यो निभ्यो। यो देख्ने बित्तिकै पहिलो साधुले भन्यो, ओहो हेर, मैनबत्ती त निभेछ। दोस्रोले भन्यो, हामीले केही पनि बोल्नु हुँदैन, हामीले हिजो मौन साधना सुरु गरेको होइन। तेस्रोले भन्यो, तिमीहरूलाई बोल्न किन आवश्यक थियो? चौथो साधु जोरसँग हाँसेर भन्यो, म मात्रै बाँकी छु जसले केही बोलेको छैन। यहाँनिर विचार गर्नुपर्ने के छ भने उनीहरू सबैले बोल्नुको प्रत्येकको फरक फरक कारण थियो, तर उनीहरू सबैले केही पनि नसोची तत्कालै बोले। उनीहरूमध्ये कसैले पनि स्थितिलाई सुधार्ने प्रयास गरेन। त्यसै आश्रममा ती चारजना बाहेक एक बुढो बुद्धिमान साधु पनि बस्दथ्यो। ऊ केही नबोलेर तीनजनालाई व्यवस्था गर्दै ध्यान गरिरह्यो। यसरी उसले ती चारैजनालाई एक शब्द पनि नबोली उनीहरूको गल्ती महसुस गराइदियो, जो ती चारजनाले बोलेर पनि गर्न सकेनन्। सोच विचार नगरी आवश्यकताभन्दा बढी बोल्नुले मानिसहरूको अगाडि लज्जित हुनुपर्दछ। एक समझदार व्यक्ति नमागेरै र अनावश्यक रूपमा सल्लाह दिँदैन, किनभने उसलाई थाहा हुन्छ नमागिएको सल्लाहको कुनै अर्थ हुँदैन। तर आजकल हामी अरूले समस्या सुनाउन नभ्याउँदै सल्लाह दिन सुरु गरिहाल्दछौँ, जबकि 99% मानिसहरू जब समस्या सुनाइरहेका हुन्छन् उनीहरू हामीबाट समाधानको अपेक्षा गरिरहेको हुँदैनन्। उनीहरू केवल चाहन्छन् कि उनीहरूको समस्या ध्यानपूर्वक सुनियोस् र यसबाट उनीहरूलाई केही क्षणको लागि शान्ति मिल्दछ।